आजको यो भिडियोमा साथीहरू म तपाईहरूलाई ह्यामस्टर कोम्ब्याटको बारेमा बताउन गइरहेको छु। यो भिडियो धेरै नै महत्त्वपूर्ण रहेको छ, अवश्य नै यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईले ह्यामस्टर कोम्ब्याट युज गर्दै हुनुहुन्छ भने कोइन त बनाउँदै हुनुहुन्छ र एउटा कुरा जानकारी छ तपाईले यसमा चाहिँ एयर ड्रप्स कहिले आइरहेको छ त, डेट फिक्स भइसकेको छ। के तपाईले जान्न चाहनुहुन्छ कि ह्यामस्टर कोम्ब्याटमा एयर ड्रप्स कहिले आउँछ? हामी त रेडी छौँ। लगभग ह्यामस्टर कोम्ब्याटमा 250 मिलियन भन्दा बढी कम्युनिटी भइसकेको छ, युजरहरू भइसकेको छ। के सबै युजरलाई एयर ड्रप्स दिन सम्भव छ? मलाई लाग्छ पक्कै पनि होइन। लगभग लगभग 30 देखि 40% युजरहरूलाई यसमा क्यान्सल गरिनेछ, माइनस गरेर चाहिँ एयर ड्रप्स दिनेछ। कस्तो प्रकारको युजरहरूलाई एयर ड्रप्स दिँदैन त जान्ने प्रयास गर्नुहोस् अन्तिमसम्म। र कहिले एयर ड्रप्स दिन्छ त यो डेटको बारेमा पनि म यहाँहरूलाई यो भिडियोको अन्तिममा भन्ने छु। त्योभन्दा पहिले म के भन्न चाहन्छु भने एयर ड्रप्स लिनको लागि हामीले केही कुरामा ध्यान दिनुपर्ने हुन्छ। 5वटा मिस्टेक छ, जुन मिस्टेक तपाईँले गर्नुहुन्छ भने एयर ड्रप्स पाउनुहुन्न ह्यामस्टर कोम्ब्याटमा। त्यसै कारणले यो भिडियोलाई सिक्नुहोस्, यी 5वटा के के गल्ती रहेको छ जुन कि हामीले गर्नु हुँदैन, राइट? लागौँ गल्तीहरूतिर। र ह्यामस्टर कोम्ब्याटमा एयर ड्रप्स कहिले आउँछ यो डेटको बारेमा रिलिज गर्छु यो भिडियोको अन्तिममा, त्यसै कारणले यो भिडियोलाई अन्तसम्म हेर्नुहोस् है। अब लागौँ 5वटा मिस्टेक कुन कुन हुन् जुन कि हामीले गर्नु हुँदैन। यदि हामीले 5वटा मिस्टेक गरियो भने एयर ड्रप्स पाउन सक्दैनौँ। यस साथीहरू, अब लागौँ 5वटा मिस्टेक के के हुन्। पहिलो मिस्टेक रहेको छ अटो क्लिकर है। अटो क्लिकर तपाईँले के बुझ्नुभयो त? अटो क्लिकर जस्तै कि विभिन्न मानिसहरूले, विभिन्न युजरहरूले अटो क्लिकर एप युज गर्नुहुन्छ। कुनै कुरालाई हामीले click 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 tap tap गर्नु पर्यो भने हामीले अटो क्लिकर एपको प्रयोग गर्छौँ र त्यसरी के हुन्छ भने हामीले ट्याप ट्याप गर्नु पर्दैन, क्लिक क्लिक गर्नु पर्दैन, अटोमेटिक क्लिक भइरहन्छ। कतिजना साथीले के गर्नुहुन्छ भने अटो क्लिकर एपलाई इन्स्टल गर्नुहुन्छ आफ्नो मोबाइलमा र ह्यामस्टर कोम्ब्याटलाई ओपन गरिदिनुहुन्छ। अब ह्यामस्टर कोम्ब्याटमा हामीले ट्याप ट्याप गर्नु पर्दैन, ट्याप ट्याप नगरिकन अटोमेटिकली त्यहाँ ट्याप ट्याप गरे जस्तै इन्क्रिज भइरहेको हुन्छ कोइन हो। र ह्यामस्टर कोम्ब्याटले यो कुराको जानकारी पायो भने त्यस्तो प्रकारको एकाउन्टलाई ब्यान्ड गरिदिन्छ है। अब ब्यान्ड गरिदिएपछि त एयरड्रप पाउने त कुरै भएन। त्यस कारणले हामीले अटो क्लिकर एपको प्रयोग गर्नु हुँदैन कोइनलाई ट्याप ट्याप गर्नुको लागि। यो पहिलो मिस्टेक रहेको छ। अब दोस्रो मिस्टेक रहेको छ मल्टिपल एकाउन्ट। जस्तै कि धेरैजना व्यक्तिले एउटा मोबाइलमा दुईटा टेलिग्राम इन्स्टल गर्नुहुन्छ, दुईटा टेलिग्राम इन्स्टल गरेर दुईटा ह्यामस्टर कम्ब्याट एप्लिकेसन चलाउनुहुन्छ हैन। धेरै दुईटा मात्र होइन, तीनवटा चारवटा पनि गर्न सकिन्छ। मल्टिपल एकाउन्ट प्रयोग गरेर यदि तपाईँले ह्यामस्टर कोम्ब्याटलाई प्रयोग गर्नुहुन्छ र कोइन बनाउनुहुन्छ भने है, धेरै एकाउन्टमा एउटै कोम्ब्याटलाई तपाईँले इन्स्टल गरेर एकाउन्टलाई चलाउनुहुन्छ भने पक्कै पनि त्यस्तो एकाउन्टलाई कोम्ब्याटले ब्यान्ड गर्छ है, त्यसबाट कमाइ गर्न सकिँदैन। त्यसो भए त एयरड्रप त मिल्ने कुरै भएन। त्यस कारणले हामीले मल्टिपल एकाउन्टमा ह्यामस्टर कोम्ब्याटलाई चलाउनु मिलेन। यो दोस्रो मिस्टेक हो। यदि तपाईँ यो मिस्टेक गर्नुहुन्छ भने बुझ्नुहोस् कि तपाईँले एयरड्रप्स पाउनुहुन्न। अब डेट कहिले हो साथीहरू, एयरड्रप्स कहिले आउँछ पर्खनुहोस्, यो भिडियोको अन्तिममा म भन्छु त्यो डेट फिक्स भइसकेको छ। तर पहिले लागौँ तेस्रो नम्बर गल्तीमा जुन कि हामीले गर्नु हुँदैन है। तेस्रो नम्बरको गल्ती रहेछ बोट एक्टिभिटिज। अब यो बोट एक्टिभिटिज भनेको के हो? कुन यस्तो एक्टिभिटिजलाई बोट एक्टिभिटिज भनिन्छ त साथीहरू? जस्तै कि तपाईँले ठिक छ टेलिग्राम एकाउन्ट बनाउनु भएको छ र टेलिग्राम एकाउन्टको माध्यमबाट तपाईँले ह्यामस्टर कोम्ब्याट चाहिँ चलाउँदै हुनुहुन्छ। अब तपाईँले ट्याप ट्याप मात्रै गर्नुहुन्छ र जुन तपाईँले प्रफिट पर आवर छ त्यो छोडिदिनुहुन्छ। तपाईँले डेली साइपर कोड जुन रहेछ नि साथीहरू त्यो कहिले पनि पर्फर्म गर्नुहुन्न र डेली कम्बो कार्ड छ त्यो कार्ड पनि तपाईँले युज गर्नुहुन्न र अरू धेरै कुरा छ, डेली रिवार्ड छ, डेली रिवार्ड पनि तपाईँले लिनुहुन्न। केवल तपाईँले कोम्बोटलाई ओपन गर्नुहुन्छ र ट्याप ट्याप गर्नुहुन्छ र अटो पर आवर प्रफिट पर आवर छ त्यो गर्नुहुन्छ। यसरी गर्नुभयो भने पनि तपाईले कोम्बोटमा एयरड्रप्स पाउनुहुन्न। किनभने कोम्ब्याटले के चाहन्छ भने कुनै पनि युजरले सबै एक्टिभिटिज गरोस्, जस्तै कि डेली रिवार्ड गरोस् हैन, त्यस्तै गरिकन तपाईको डेली साइफर कोड इन्ट्री गरोस्, डेली कम्बो कार्ड इन्ट्री गरोस्, लक रहेको कार्डलाई अनलक गरोस्, यो चाहन्छ। त्यति मात्र होइन, लेभल पनि माथि जाओस् र जुन एउटा प्रोफिट पर आवर छ त्यो पनि बढ्दै जाओस्, सबै कुरो बढ्दै जाओस्। यानि कि युजरले एप्लिकेसनमा समय दिनु पर्यो, काम गर्नु पर्यो। त्यस्तो प्रकारको युजरलाई एयरड्रप्स दिनेछ जुन युजर चाहिँ ह्यामस्टर कोम्ब्याटमा समय दिनुहुन्छ, मेहनत गर्नुहुन्छ। तर जो मेहनत गर्नुहुन्न, एकाउन्टलाई कहिले काहीँ मात्रै ओपन गर्नुहुन्छ, 4 दिनमा 5 दिनमा एकपल्ट, हप्तामा एकपल्ट, महिनामा एकपल्ट, त्यस्तो प्रकारको युजरलाई चाहिँ एयरड्रप्स दिँदैन, त्यस्तो प्रकारको एकाउन्टलाई ब्यान्ड गरिदिन्छ है साथीहरू। अब चौथो नम्बरको मिस्टेक छ अनलक कार्ड्स। जस्तै कि धेरै प्रकारको कार्ड्स छ नि दिएको, माइन गर्नुहुन्छ नि तपाईँले कोइनलाई माइन गर्दाखेरि हामीले विभिन्न प्रकारको कार्डलाई अनलक गर्नुपर्छ। अनलक गरियो भने के हुन्छ, हामीले केही कोइन चाहिँ खर्च गर्नुपर्ने हुन्छ र प्रोफिट पर आवर बढाउनु पर्ने हुन्छ हैन। यस्तोमा अब तपाईँलाई लाग्छ म कार्ड किन्दिनँ है, किनभने मैले जम्मा गरेको कार्ड खर्च हुन्छ। यदि तपाईँले खर्च गर्नुहुन्न भने, कार्डलाई अनलक गर्नुहुन्न भने र यसरी चाहिँ तपाईँले प्रोफिट पर आवर बढाउनुहुन्न भने बेला बेलामा तपाईँलाई एयरड्रप्स दिँदैन। यो पनि तपाईँले ध्यान दिनुपर्ने छ साथीहरू। अब अन्तिम रहेछ है साथीहरू, अब अझ पर्खिनुहोस्, यो अन्तिम जुन छ नि मिस्टेक, त्यो भनिसकेपछि तपाईँलाई म एयरड्रप्स कहिले दिन्छ त ह्यामस्टर कोम्ब्याटले त्यसको डेट भन्ने छु। अब केही बेर मात्र धैर्य गर्नुहोस् है साथीहरू। पाँचौँ मिस्टेक के रहेको छ भने यो स्पेसली टेलिग्राम या कोम्ब्याटको तर्फबाट होइन, म आफ्नो तर्फबाट पनि भन्छु। जस्तै कि त्यस्तो प्रकारको एकाउन्टलाई डिलिट गर्छ, त्यस्तो प्रकारको एकाउन्टलाई ब्यान्ड गर्छ जुन एकाउन्ट, जस्तै कि तपाईँले टेलिग्राम डिलिट गर्नुभयो, मानौ अस्ति चाहिँ तपाईँको के थियो भने वेबसाइट खुलिरहेको थिएन कोम्ब्याटको एप्लिकेसन हैन, बोट थियो, समथिङ ब्राउजिङ प्रब्लम थियो, सर्भरमा प्रब्लम थियो, केही एक्सपेरिमेन्ट गरी पनि गरेको हुनसक्छ नि हैन। त्यति बेला चाहिँ तपाईँले टेलिग्राम च्यानललाई डिलिट गरिदिनु भयो भने त्यस्तो प्रकारको एकाउन्टलाई पनि ब्यान गरिदिन्छ हैन। चलाउनु हुन्न, कन्टिन्युसली चलाउनु हुन्न, डेली हामीले कोम्ब्याटलाई ओपन गर्नुपर्छ, कोम्ब्याटमा साइन इन गर्नुपर्छ र विभिन्न प्रकारको एक्टिभिटिजहरू छ त्यो पर्फर्म गर्नुपर्छ है बेला बेलामा डेली। जुन नयाँ आएको छ फिचर अहिले, जस्तै कि तपाईँले देख्नु मिनी गेम, अब मिनी गेम खेल्दाखेरि तपाईँले के त्यसबाट प्राप्त गर्न सक्नुहुन्छ। अब कोम्ब्याटले हेर्छ कि तपाईँले कतिवटा के प्राप्त गर्नुभएको छ, खेल्नुहुन्छ कि खेल्नुहुन्न कि छोडिदिनुहुन्छ। त्यत्तिकै छोडिदियो भने, लेभल बढाएन भने हैन, प्रोफिट पर आवर्स बढेन भने, डेली तपाईँले जति एक्टिभिटी गर्नुहुन्न भने तपाईँले एउटा पनि एयरड्रप्स पाउनुहुन्न। एयरड्रप्सको त कुरै छोडिदिउँ, तपाईँको एकाउन्ट नै सस्पेन्ड हुन्छ, तपाईँको एकाउन्ट नै ब्यान्ड हुन्छ। त्यस कारणले 250 मिलियन युजर छ, त्यस युजर मध्ये तपाईँको केही प्रतिशत 60% मात्रै यो एयरड्रप्स दिन्छ साथीहरू। ओके, त्यस कारणले यो मिस्टेकहरू नगरौँ। अब कुरा आयो गजबको कि एयरड्रप्स कहिले दिन्छ त ह्यामस्टर कोम्ब्याटले। साथीहरू, तपाईँले हेर्दै आउनु भएको छ, न्युजहरू सुन्दै आउनु भएको छ कि यो महिना जुलाई महिनाको अन्तिमतिर चाहिँ एयरड्रप्स दिन्छ पक्कै पनि। जुन एयरड्रप्सबाट हामीले कोइन बनाएर आफ्नो टोन वालेटमा राख्छौँ, त्यसलाई हामीले एक्सचेन्ज गरेर पक्कै पनि ब्याङ्क एकाउन्टमा पैसा पाउन सक्छौँ। त्यो डेट रहेको साथीहरू 26 और 27 जुलाई, पक्कै पनि नजिक छ, धेरै टाढा छैन। त्यस कारणले जति पनि कामहरू गर्नुपर्ने छ, वालेट बनाउनु पर्ने छ, वालेट बनाइहाल्नुहोस् अनि त्यसपछि कम्ब्याटलाई घन्टा घन्टामा ओपन गर्नुहोस् र विभिन्न एक्टिभिटिजहरू पर्फर्म गर्नुहोस्। आइडल भएर नबस्नुहोस् यदि तपाईँले एयरड्रप्स पाउन चाहनुहुन्छ भने। साथीहरू, यो भिडियो कस्तो लाग्यो त? तपाईँले आफ्नो विचार कमेन्टमा लेख्नुहोस्, पक्कै पनि म हेर्छु है तपाईँको कमेन्ट, जवाब दिन्छु र हेर्छु को को एक्टिभ हुनुहुन्छ। भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस् ताकि अरू पनि साथीहरूलाई जानकारी हुन्छ र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् है। तपाईँहरूको समय एकदम नै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।